Brought to you by
Ambe Steels, माथि चढ्दै, अघि बढ्दै।
Ambe Cement, हाम्रो गर्व, हाम्रो पहिचान।
विश्वास हाइटेक सिमेन्टको।
We want ABC.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी एउटा दुखद प्रसंगका साथ उपस्थित भएका छौं। समाजको एउटा कालो पाटो चित्रण गर्दैछौं। आज हामी कानूनको अपुरो अध्यायलाई खोतल्दैछौं। आज हामी साथीकी छोरीलाई हामी छोरी भन्छौं, आफ्नो बुबाको साथीलाई अंकल भनेर बोलाउँछौं र सम्मान गर्छौं, साथै विश्वास पनि गर्छौं हामी। तर एकजना यस्तै व्यक्तिले गरेको विश्वासघातका कारण सिन्धुपाल्चोकको एउटा परिवारमा वज्रपात आइलागेको छ। कारुणिक घटनाक्रमले समाजमा कति निर्मम मानिस पनि बस्दा रहेछन् भन्ने कुरालाई उजागर गरेको छ। समाज बाघ र बाख्राको एउटै खोर जस्तो बनेको छ, जहाँ पीडित र पीडक सँगै बस्न बाध्य छन्। यो हेर्नुहोस्।
जोरपाटी नारायणटारका गणेश लामिछाने र सिन्धुपाल्चोक थाङपाल धापका प्रवीण थापा दुःख सुखका साथी हुन्। फागुन 29 गते पनि यी दुईजनाले आपसमा दुःख सुख बाँडे। प्रवीण सोही दिन आफ्नो घर सिन्धुपाल्चोक जानुपर्ने थियो। प्रवीणले साथी गणेशसँग कान्छी छोरी बिरामी भएकोले घर जान लागेको सुनाए। प्रवीणसँग छुटिएको केही बेरमा गणेश प्रवीणको डेरातिर लागे, जहाँ प्रवीणकी छोरी छोरा गफमा मस्त थिए। उनीहरूले अंकल गणेशलाई नमस्ते गरे, बुबा घर गएको सुनाए। गणेशले पबिनाका भाइलाई आफ्नो घर जाउँ भने। प्रवीण नभएको मौकामा घुम्न जान पाउने भएपछि उनी रमाउँदै बाहिरिए। चामुण्डा उच्च मावि जोरपाटीमा कक्षा 12मा पढ्दै गरेकी पबिना कोठामा एक्लै भइन्। उति साह्रो घुम्ने बानी उनको थिएन। 18 वर्षीय पबिनाको घुमघाममा भन्दा अध्ययनमा बढी लगाव थियो। गम खाएर बसेकी पबिना ढोकामा ढकढक आवाज आएपछि झसङ्ग भइन्। सोचिन् भाइ आयो। ढोका खोल्दा गणेश अंकल नै देखिए। उनले भाइका बारेमा सोधिन्। भाइ घरमै छ, म बजार डुलेर आउँछु भनेर आएको, गणेशले जवाफ फर्काए। 3 वर्ष यता गणेश र प्रवीणको संगत हुँदै आएको थियो। गणेश अरूसँग कमै बोल्थे, तर मन मिल्नेसँग खुबै रमाउँथे। गजबका कहानी भन्थे। काठ कारखानाबाट जीविकोपार्जन गर्दै आएको थियो थापा परिवारको। मेहनत र संघर्षपूर्ण जिन्दगी जिएका प्रवीणका लागि गणेशका कुरा चटनी जस्ता थिए। एकैछिन भए पनि दुःख भुल्ने मेसो बन्थ्यो। गणेशले दुःख सुखबारे सोधखोज गर्दा प्रवीणलाई आफ्नो भन्ने कोही छ काठमाडौँ खाल्डोमा भन्ने अनुभूति हुन्थ्यो। बाबुको साथी भएकै कारण पबिना गणेशलाई अंकलका रूपमा सम्मान गर्थिन्। तर फागुन 29 गते पबिनाको कोठामा अंकल गणेश प्रवेश गरेको थिएन, यौन पिपासु प्रवेश गरेको थियो, जसले सुरुमा पबिनालाई फकायो, धम्कायो, केही जोर नचलेपछि जबरजस्ती नै गर्यो। विक्षिप्त पबिनाका सामु वेदना पोख्ने कोही थिएन। भाइलाई चोट पुर्याउन उनको मनले मानेन। सिन्धुपाल्चोकबाट बाबा फर्केपछि उनले सबै वेदना पोखिन्। आफ्नै परिवारको सदस्य समान सोचेका गणेशले आफ्नै छोरीमाथि गरेको जबरजस्तीले प्रवीणलाई असह्य बनायो। के सोचेथे मैले, के भयो अहिले? वज्रपात निम्तिएको थियो थापा परिवारमा। प्रवीणले बलात्कारको किटानी जाहेरी दिए। गणेश पक्राउ परे।
छोरीको आमा मेरो छोरी चाहिँ बलात्कार भयो भनेर आउँदा योभन्दा ठुलो प्रमाण चाहिँ के चाहिन्छ भने त्यो त दैनन्दिन हामीले गरिसकेका छौँ, दैनन्दिन गरेका छौँ। र अझै पीडितको बाबालाई मैले आफ्नो व्यक्तिगत फोन नम्बर दिएर हामीले पनि खोजिरहेको छौँ, तर अपराधी युनिफर्म लगाएको मान्छे देखे पछाडि फरार हुन्छ।
तपाईँले जहाँ जतिखेर देख्नुहुन्छ मलाई फोन गर्नुहोला र तुरन्त म चाहिँ त्यसलाई चाहिँ पक्राउ गर्छु भनेर भनेको थिएँ, आफ्नो नम्बर पनि दिएको थिएँ। र सोही बमोजिम हामीले 3 गते 7 बजेको समयमा मलाई खबर आयो र तुरुन्तै त्यसको चाहिँ 15 मिनटभित्रमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ पक्राउ गरेका छौँ।
गणेशको गिरफ्तारीले प्रवीणलाई थोरै भए पनि राहत मिल्यो। अपराधीलाई न्यायको कटघरामा उभ्याउने दृढता उनमा थियो। गणेशकी जेठी श्रीमती अम्बिका प्रवीणको घरमा धाउन थालिन्। उनले मिलापत्र गर्न सुझाइन्। विगतमा यस्तै केस भएको र कान्छी भित्राउनु परेको जनाइन्। उनले आफ्नो पीड़ा पोखिन्। अम्बिकाको पीड़ा भन्दा प्रवीण र पबिनाको पीड़ा आकाश जमिनको फरक थियो। प्रवीणले कुनै पनि हालतमा मिलापत्र नगर्ने दोहोऱ्याए। पबिनाले मान्ने कुरै थिएन। अम्बिकाले पबिनालाई उनको परिवार नै तहस नहस पारिदिने चेतावनी दिइन्। अम्बिकाको पटक पटकको चेतावनीपछि पबिना दुखद निष्कर्षमा पुगिन्। विक्षिप्त पबिनाले बाबु आमासँग क्षमा याचना गर्दै आत्महत्या गरिन्। उनले आत्महत्या गर्नु पूर्व लेखेको पत्रमा न्यायका लागि याचना गरिएको छ। म बाँचेर पनि मैले केही गर्न सक्दिन। मेरो भाग्यमा नै यही लेखिएको थियो, यही नै भयो, पीर नगर्नुस् है। म त्यही पातकीको कारणले मर्नु पर्यो। म माथि अपराध गर्नेलाई सक्नुहुन्छ भने राम्रोसँग सजाय दिनुहोस्। मैले हजुरलाई भएको कुरा जति सबै सत्य नै भनेको हुँ। आज म बुबा आमा भाइ बहिनी सबैलाई बिर्सेर अर्कै संसारमा जाँदैछु। बुबा अबको बाटो राम्रो रोज्नु, धेरै दुःख नगर्नुस् है। 10 दिनसम्म अस्मिता लुटिएको पीड़ा सहेकी पबिनाले हठात आत्महत्या गरिन्। उनको आत्महत्याले परिवारजन, आफन्त र समाजलाई आक्रान्त बनाइदिएको छ। पबिनाले सुसाइड नोटमा मृत्युपछिको इच्छा व्यक्त गरेकी छिन्, पीड़कलाई सजाय होस्। पीड़कलाई सजाय दिलाउन समाज जुटेको छ, तर पीड़ितले न्याय पाउने निश्चित भइसकेको छैन।
नाट्य रूपान्तरणद्वारा घटनाक्रम देखाउने प्रयास थियो यो हाम्रो। अहिले थापा परिवार कसैले नचिताएको छटपटीमा छ। यो छटपटी र पीडा शब्दमा र दृश्यमा उतार्न सम्भव छैन, तर पीडितलाई न्याय दिलाउन तपाई हामीले प्रयास गर्न सक्छौं। यही प्रयासमा हामी छौं दर्शकवृन्द। तर विडम्बना, पीडितले चाहेको जस्तो पीडकलाई सजाय दिलाउन कानून नै अपुरो छ। यसै विषयमा थप प्रसंग जोड्नेछौं, तर यो ब्रेकपछि।
Brought to you by
Ambe Steels, माथि चढ्दै अघि बढ्दै।
अम्बे सिमेन्ट, हाम्रो गर्व, हाम्रो पहिचान।
विश्वास हाइटेक सिमेन्टको।
We want, we want ABC.
ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौं बलात्कार र बलात्कारले निम्त्याएको आत्महत्याको बारेमा। बलात्कारको विषय जोसुकै माथि भएको किन नहोस्, अमानवीय र दण्डनीय छ। सभ्य समाज र असल व्यक्तिबाट यसको कल्पना पनि गर्न सकिँदैन, तर खराब व्यक्तिबाट भएको कुकर्मप्रति आँखा चिम्लिन पनि सकिँदैन। अहिले काठमाडौँमा बस्दै आएको सिन्धुपाल्चोकको एउटा परिवारमा भएको भयानक दुर्घटनाले नेपालको कानूनलाई नै अपुरो साबित गरिदिएको छ। यो हेर्नुहोस्।
छोरीलाई आफ्नै साथीले जबरजस्ती गरेपछि प्रवीणले संकल्प गरेका थिए दोषीलाई हदैसम्मको कारवाही गराउने। बलात्कारको आरोपी गणेश पक्राउ परिसकेका थिए, मुद्दा चलिसकेको थिएन। उनी वकिलसँग सरसल्लाहमा थिए। वकिलसँग सरसल्लाह गरेर कोठा फर्कँदा उनका सामु अर्को वज्रपात आइलाग्यो। नसोचेका घटना एकपछि अर्को गरी उनको जीवनमा आइलागे। छोरीले आत्महत्या गरिन्, सँगै एउटा जिम्मेवारी पनि सुम्पिन्, आफ्नो जीवन बर्बाद पार्ने दोषीलाई कारबाही गराउने। यति बेला प्रवीण छोरीको क्रियाका लागि सिन्धुपाल्चोक पुगेका छन्।
दाह संस्कारपछि हाम्रो धर्म परम्परा अनुसार भाइको बुवा हुनुहुन्न, मम्मी हुनुहुन्न, भाइ एक्लो छोरा हो, त्यस कारणले गर्दा त्यो नानीको क्रिया गर्ने कर्तव्य भाइको भएको हुनाले भाइले आफ्नो संस्कार अनुसार क्रिया गर्नलाई हिजो राति हामीले सिन्धुपाल्चोक पठायौँ, पहाड घर पठायौँ। राति 11 बजे पुग्यो। ऊ आफ्नो क्रियाको कार्यक्रममा पहाड घरमा छ।
उनका आफन्तले अहिले काठमाडौँमा घटनाको बारेमा अनुगमन गरिरहेका छन्। आफ्नै छोरी समानकी किशोरीलाई जबरजस्ती गरेको भनिएकी गणेश र उनलाई उन्मुक्ति दिलाउन थापा परिवारलाई धम्की दिने उनकी जेठी श्रीमतीलाई हदैसम्म कारवाही गर्नुपर्ने माग स्थानीयको छ। जोरपाटीवासी र थापाका आफन्तले सोमबार जोरपाटीमा दोषीमाथि हदैसम्मको कारवाही हुनुपर्ने मागसहित प्रदर्शन गरे। उनीहरूले पीडकलाई मृत्युदण्डको सजाय दिनुपर्ने भन्दै नाराबाजी पनि गरे। तर नेपालको संविधानले कसैलाई कुनै पनि अभियोगमा मृत्युदण्डको सजाय नहुने प्रश्न गरेको छ। आफन्तले परिवारबाट प्राप्त सहयोग पाउन नसकेको गुनासो गरेका छन्। जाहेरी लिन ढिलाइ गरिएको पीडित पक्षको भनाइ छ।
हामी अन्यायमा परेका छौँ, पीडामा परेका छौँ। हामीलाई अहिलेसम्म मिडिया बाहेक अरूको साथ मिलेको छैन। समाजका साथीहरू त सबै आउनुभएको छ। हामी जतिखेर पनि मुकाबिला गर्न भिड्न तयार छौँ। हामी पैसाको लोभमा फस्दैनौँ। यही मिडिया मार्फत त्यो पीडक फटालाई जानकारी होस्, उसलाई हदैभन्दा हदै कानुनी सजाय होस्। त्यो सजाय समाज सिङ्गोको लागि हुनेछ, यो मिडियाकर्मीको लागि हुनेछ, हाम्रो लागि हुनेछ। हामी त्यो आशा गरिरहेका छौँ।
प्रहरीले अनुसन्धान जारी रहेको जनाएको छ। बलात्कृत किशोरीले आत्महत्या गरेको विषयमा प्रारम्भिक छानबिन गर्नु परेकाले जाहेरी बुझ्न एक दिन लागेको प्रहरीको स्पष्टीकरण छ।
दर्ता गर्ने सम्बन्धमा चाहिँ जाहेरी कानुनसङ्गत या विधिपूर्वक छ छैन हेर्नुपर्ने हुन्छ र जाहेरीमा उल्लेख गरेका कुराहरूमा प्रमाण पुग्छ पुग्दैन, अनुसन्धान गर्ने आधार पुग्छ पुग्दैन, यावत किसिमका चाहिँ हामीले चाहिँ जाहेरीलाई अध्ययन गर्नुपर्ने हुन्छ, त्यसलाई विश्लेषण गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यो अध्ययन गर्न चाहिँ, त्यसलाई विश्लेषण गर्न चाहिँ टाइम लागेको हो। आएको जाहेरी भनौँ न अनुसन्धानै नगर्ने भन्ने कुरा चाहिँ हुँदैन।
प्रहरीले स्थानीयको दबावपछि बलात्कृत किशोरीलाई धम्की दिएकी भनिएकी गणेशकी श्रीमती अम्बिका पक्राउ परेकी छिन्। बलात्कारको आरोप लागेका गणेश र पीडक भनिएकी अम्बिकालाई कस्तो कारबाही होला? पीडित पक्षले भने जस्तो मृत्युदण्डको सजाय त संविधानले नै निषेध गरेको छ। कानूनका ज्ञाता नारायण श्रेष्ठका अनुसार बलात्कारको अभियोगमा प्रमाणित भएमा दोषीलाई 5 देखि 8 वर्षसम्म सजाय हुनेछ। त्यस्तै पीडित पक्षलाई अदालतले मनासिब लागि बमोजिमको क्षतिपूर्ति भराउनेछ।
हाम्रो अहिले प्रचलित कानुन भनेको मुलुकी ऐन अन्तर्गतको जबरजस्ती करणीको महल हो। त्यसमा चाहिँ एज वाइज क्याटेगोराइज गरेको छ। अब जस्तो कि कसैलाई बलात्कार जबरजस्ती करणी गर्यो भने 10 वर्षभन्दा मुनिको बच्चा छ भने उसलाई चाहिँ 10 वर्षदेखि 15 वर्षसम्म कैद हुन्छ। त्यस्तै 10 वर्षदेखि 14 वर्षसम्मको अर्को एज फ्याक्टर त्यहाँ राखिदिएको छ, त्यसलाई चाहिँ 8 वर्षदेखि 12 वर्षसम्म कैद हुन्छ। अब त्यस्तै 14 वर्षदेखि माथि 16 वर्षदेखि मुनि यसलाई चाहिँ 6 वर्षदेखि 10 वर्ष कैद हुन्छ। त्यस्तै अब 16 वर्षदेखि माथि जो हुनुहुन्छ र 20 वर्षभन्दा मुनि हुनुहुन्छ भने 5 वर्षदेखि 8 वर्षसम्म कैदको व्यवस्था छ कानुनमा। त्यस्तै 20 वर्षभन्दा माथिकोलाई चाहिँ 5 वर्षदेखि 7 वर्षसम्म कैद एउटा भयो। र अदालतले पीडितलाई परेको फिजिकल र मेन्टल टर्चरलाई विचार गरेर यो दफा 10 मा व्यवस्था छ, कम्पन्सेसनको पनि व्यवस्था गरेको छ। तर यो कम्पन्सेसन चाहिँ कोर्टले डिटरमाइन गर्छ, अदालतले मात्र डिटरमाइन गर्न सक्छ त्यो कम्पन्सेसन यति नै हो भन्ने कुरा।
बलात्कार गर्ने व्यक्तिको उमेर हेरिन्छ कि हेरिँदैन?
त्यो हेरिँदैन।
पबिनाको बलात्कार र आत्महत्याले नेपालको कानूनको पुनर्मूल्याङ्कन गर्नुपर्ने नजिर स्थापित गरिदिएको कानूनका ज्ञाता श्रेष्ठको भनाइ छ। नेपालमा आत्महत्या गर्न बाध्य पार्नेका लागि कुनै पनि सजाय नतोकिएको उनको भनाइ छ।
दुर्भाग्य भन्नुपर्छ। हेर्नुहोस्, हाम्रो देश नेपालमा यस सम्बन्धी कुनै पनि कानुन छैन। यदि हामी हाम्रो छिमेकी राष्ट्र भारतमै जान्छौँ भने त्यहाँ प्रचलित इन्डियन पिनल कोड त्यसको 306 मा आइपिसीको धारा 306 मा चाहिँ यो कसैलाई आत्महत्या गर्न उक्सायो भने अथवा सहयोग गर्ने व्यक्तिलाई 10 वर्षसम्म कैदको व्यवस्था छ।
तर हाम्रो प्रचलित नेपाल कानुनमा त्यस्तो कुनै पनि व्यवस्था छैन।
नेपालमा यस सम्बन्धमा कानुनी व्यवस्था नभए पनि विश्वका कैयौं मुलुकमा यस सम्बन्धमा प्रष्ट कानुनी व्यवस्था छ।
कानुन आउनु पर्यो, पहिला सुरु कानुन आउनु पर्यो। यसको लागि चाहिँ जो नागरिक समाजहरू हुनुहुन्छ उहाँहरूले चाहिँ प्रेसर दिनु पर्यो गभर्मेन्टलाई, यो मतलब विधायिकालाई। अब तपाईँ हामी जस्ता व्यक्तिहरू जो हामी विधिको शासन मान्छौँ भन्छौँ, अब त्यस्तै अन्य एक्टिभिस्टहरू, यो जुन वुमेन एक्टिभिस्टहरूले पनि दिनु पर्यो नि प्रेसर त। यस्तो कानुन निश्चय नै आवश्यक छ, किनभने कानुनको अभावमा धेरै अपराधीहरूले छुट पाइरहेछन्। तर अब यो जुन आत्महत्या गर्नको लागि उक्साउने व्यक्तिहरूलाई जुन सजायको व्यवस्था छ, यो 2030 सालमा एउटा क्रिमिनल ड्राफ्ट कोड भनेर गरिएको थियो, त्यो हालसम्म लागू भएको छैन। त्यसमा पनि केही प्रोभिजन राख्ने कोसिस गरिएको थियो, तर त्यो प्रचलनमै आएन।
भारतमा गत वर्ष एक युवतीको राजधानी नयाँ दिल्लीमा सामूहिक बलात्कार भएको थियो। बलात्कृत युवतीको उपचारका क्रममा मृत्यु भएको थियो। सो घटनाले पुरै भारतमा आक्रोश पैदा गरिदिएको थियो। संसदले नयाँ कानून बनाउन बाध्य बनाएको थियो। नेपालमा यौन हिंसाका विषयमा विभिन्न समयमा बहस चल्दै आए पनि बलात्कारका लगायतका विषयमा सजाय कम हुने गरेको छ। बलात्कारका विषय बाहिर आउँदै नआउने आइहाले पनि पीडितले न्याय नपाउने गुनासो पनि छ। बलात्कृत किशोरी पबिनाले न्यायका लागि राखेको अडान र व्यक्त गरेको साहसले समग्र समाजलाई झकझकाइदिएको छ। तर उनले आत्महत्या गरेर पीडित पक्षमा थप पीडा थपिदिएकी छिन्। जुनसुकै कारण वा परिवेशमा गरिएको किन नहोस्, आत्महत्या आफैमा अपराधका रूपमा रहेको छ। यसरी हेर्दा किशोरीले आफैमाथि अपराध गरेकी छिन्। बेलैमा प्रहरी प्रशासन र सम्बन्धित निकायले घटनामा तदारुकता देखाउन सकेको भए किशोरीको ज्यान बचाउन सकिन्थ्यो कि थक थक लाग्ने विषय बनेको छ। अब उनले चाहे जस्तो दोषीलाई हदैसम्मको कारवाही दिलाउनु एक मात्र विकल्प बाँकी रहेको छ।
पीडित थापा परिवारले भोगेको क्षति अब जति नै गरे पनि पूर्ति हुन सक्दैन। यो सधैँ सधैँ खाली रहिरहने क्षति हो। तर पीडितलाई राहत र समाजलाई सुरक्षा बोध गराउन पीडकलाई हदैसम्मको कारबाही गर्न जरुरी छ। बलात्कारको आरोप प्रमाणित भए कारबाही हुने प्रष्ट व्यवस्था छ। आत्महत्या गर्न बाध्य पार्नेहरूका लागि कानूनको खाँचो देखिएको छ। पीडितलाई न्याय दिलाउनु र अपुरो न्यायलाई सुधार्नु राज्यको कर्तव्य बनेको छ। यसबारेमा सरोकारवाला सबैको ध्यान जान जरुरी छ। सामाजिक विकृतिका विरुद्ध निर्मम प्रहार, सकारात्मक पक्षको सहयात्री प्राइम स्टोरी तपाईसँगको सहकार्यका लागि हरदम तयार छ। तपाईको सानो सूचना समाज परिवर्तनका लागि अचुक अस्त्र बन्न सक्छ। कृपया हामीलाई सम्झनुहोला। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। दर्शकवृन्द, नाट्य रूपान्तरणमा भूमिका निर्वाह गर्नुहुने सबै सहकर्मी र क्यामेरामा सहयोग गर्नुहुने वाइपी घिमिरे तथा अखिल बास्तोलालाई हामी धन्यवाद दिँदै आजलाई बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Ambe Steels, माथि चढ्दै अघि बढ्दै।
अम्बे सिमेन्ट, हाम्रो गर्व, हाम्रो पहिचान।
विश्वास हाइटेक सिमेन्टको।